बौद्धनाथ स्तूप। बौद्धनाथ स्तूपाको उत्पत्ति तथा निर्माण कहिले र कसले गर्यो भन्ने बारे ठोस प्रमाणहरू पाइएका छैनन्। तर पनि लिच्छवी कालमा भएको भन्ने कुरामा सबै एकमत छन्। किंवदन्ती अनुसार पनि लिच्छवी कालमा एकजना सुखन्तमा काउमा नाम गरेका आइमाईले बनाएको कुरा सबैले मानेको छ। देवकन्या भई स्वर्गमा जन्मेकी यिनले इन्द्रको बगैँचामा फूल चोर्ने गरेकीले सोही अपराधको सजाय स्वरूप स्वर्गलोकबाट च्युत भई काठमाडौँ उपत्यकामा एक साधारण सुँगुर पालकको छोरी भई जन्म भएको थियो। तर तिनी धेरै धार्मिक प्रवृत्तिको भएको र आफ्ना चार छोराहरूको समेत जीविकोपार्जनको लागि हाँस पाल्न थालिन्। त्यसबाट बचेको द्रव्यबाट अमिताभ बुद्धको एउटा मन्दिर निर्माण गर्न राजासँग जग्गा मागिन्। त्यस बखत सबैले त्यस्तो क्षुद्र जातिका आइमाईले मन्दिर निर्माण गर्नु हुँदैन र जग्गा पनि दिनु हुँदैन भनेर राजालाई भनेका थिए। तर राजाले धार्मिक कार्यमा सघाउ पुर्याउनु पर्छ भनी जग्गा प्रदान गरेका थिए। राजाबाट जग्गा निर्माण कार्य पुरा नहुँदै तिनको मृत्यु भएकोले तिनका चार छोराहरूले कश्यप बुद्धका अष्टधाती राखी उक्त स्तूपका निर्माण गरे र उक्त स्तूपा निर्माणमा पुरा 2555 दिन लागेको कुरा बौद्ध ग्रन्थहरूमा उल्लेख भएका छन्। जुन बखत यो स्तूपा निर्माण गरियो त्यति बेला सायद पाटनस्थित अशोक स्तूपा जस्तै जमिनदेखि अलिकति मात्र माथि उठाएर बनाएको पनि हुन सक्दछ। तर समय समयमा निर्माण र थप घरबाट स्तूपा अहिलेको रूपमा पुगेको हुन सक्दछ। काठमाडौँबाट करिब 5 किलोमिटर पूर्व बौद्ध बजारको मध्यमा पुण्यभूमि हिमालयको काखमा अवस्थित यस स्तूपाको चम्किलो सुनौलो गजुर टाढाबाट नै देखिए तापनि यसको वास्तविक आकार प्रकार यकिन गर्न भित्री भागमा नै प्रवेश गर्नु जरुरी छ। यस स्तूपाको मुख्य केन्द्रबिन्दुमा रूपमा रहेको भाग गुम्बज र त्यसमाथि निर्माण गरिएको 13वटा चारपाती आकारको पिरामिड जस्तो घेरा छन्, जसलाई बौद्ध धर्मअनुसार 13 स्वर्गको प्रतीकको रूपमा मानिन्छ। सबैभन्दा टुप्पामा रहेको सुन मोलम्बा गजुर पनि त्यत्तिकै महत्त्वपूर्ण छ। गुम्बज र पिरामिड बीच चारैतिर रहेका अर्धनिर्मित द्रव्य तत्सुलाई करुणा तथा प्रज्ञाको रूपमा मानिने परम्परा पनि बौद्ध मार्गीमा छ। गुम्बजको तल्लो भागमा सेतो र माथि पहेँलो रङ लगाई स्तूपालाई पवित्र कमलको फूलको रूपमा बौद्ध मार्गीहरू श्रद्धा राख्दछन्। बौद्धनाथ गुम्बजको फेदमा चारैतिर 108 खोपाहरू छन्, जसमा बुद्ध बोधिसत्वका विभिन्न 108 मूर्तिहरू राखिएका छन्। यस स्तूपाको जमिन तहमा प्रदक्षिणा पथको चारैतिर पर्खालमा 147 खोपा छन् र हरेकमा 4-5वटा माने राखिएका छन्। यी मानेमा लेखिएको मन्त्र ओम माने पद्मे हुँ जप्दै जति धेरै पल्ट सक्यो उति घुम्ने परम्परा त्यहाँ बस्ने बौद्ध मार्गीमा पाइन्छ, किनकि त्यसरी घुम्दा बढी धर्म हुन्छ भन्ने उनीहरूको विश्वास पनि छ। स्तूपाको चारैतिर चार ध्यानी बुद्धको मूर्तिहरू पनि राखिएको छ। बौद्धनाथ स्तूपा पस्ने ढोकामा एउटा सानो मन्दिरमा चाँदीको छ्वासकामिनी माईको मन्दिर छ र यसको पछाडि एउटा ठुलो माने पनि छ। यो माने राखिएको कोठाको गोरामा बुद्ध जीवन सम्बन्धी चित्रहरू लेखिएका छन्, तर त्यहाँभित्र बालिने बत्तीको धुवाले गर्दा अहिले केही पनि प्रष्ट देखिँदैन। यस क्षेत्रमा बौद्ध मूर्ति साथसाथै केही हिन्दू मूर्तिहरू पनि पाइएका छन्, जसले हिन्दू तथा बौद्ध धर्मबीचको समन्वय र सहिष्णुताको पनि प्रतिनिधित्व पर्दछ। यस स्तूपाको भुइँ 16 कुने मण्डलकारमा निर्माण गरिएको छ। यसको अभिमुखीकरण पूर्व पश्चिमबाट उत्तर दक्षिण रहेको छ। चारैतिर आवासीय घरहरूको मध्यभागमा रहेको यो स्तूपाले देवालय तथा आवासीय घरहरू बीचको सामान्यता र एक अर्काको पूरकको रूपमा पनि प्रष्ट पारेको छ। लिच्छवी राजाको समयमा निर्मित यस स्तूपाको जीर्णोद्धार तथा मर्मत गोपाल वंशावली अनुसार राजा शिवदेव छैटौँ शताब्दी, राजा प्रताप मल्ल 17औँ शताब्दी र लामा मालिपा 20औँ शताब्दीमा भएको थियो। बौद्धनाथ क्षेत्रको वातावरणको झलक सो स्तूपामाथि उक्लेर चारैतिर हेरेपछि मात्र थाहा हुन्छ। पहिलेदेखि व्यापारिक केन्द्रको रूपमा रहेको यस क्षेत्रमा पहिले नेवार समुदाय सुन चाँदीको गहना बनाई तिब्बतबाट आउने तीर्थयात्रीहरूलाई बेचबिखन गर्थे भने अहिले पर्यटकहरूलाई बेचिने सामानहरूको बढी व्यापार हुन्छ। बौद्ध मार्गीहरूको मुख्य पर्व लोसारको समयमा तिब्बती तीर्थयात्रीहरू र उत्तरी वेगका भोटेहरू आई तीर्थ पनि गर्ने र व्यापार पनि गर्ने जुन परम्परा थियो, चीनमा घटेको 1959को सांस्कृतिक आन्दोलनपछि प्रशस्त मात्रामा तिब्बती शरणार्थीहरू त्यहाँ बसोबास गर्न थालेको अब पहिलेको जस्तो व्यापार परम्परा छैन। तर अब त्यहाँ बस्ने तिब्बतीहरू चिनिया सामान व्यापारमा बढी ध्यान दिन गरेको पाइन्छ। त्यहाँ बसेका बौद्ध मार्गीहरूबाट सो स्तूपाको चारैतिर आफ्नो धर्म अनुसारको न्यायुपा, साक्यपा, कागलिपा र गेलुगपा गुम्बाहरू बनाई बौद्ध धर्म सम्बन्धी अध्ययन अध्यापन पनि गरेको पाइन्छ, जुन ज्ञान हासिल गर्न पश्चिमी मुलुकका धेरै युवा वर्गहरू अहिले पनि त्यहाँ बसी अध्ययन गरेको देखिन्छ। लोसारको समयमा उक्त स्तूपलाई रङ्गी बिरङ्गी ध्वजाले सिँगार्ने चलन पनि छ। धेरै समयदेखि उत्तरी वेगका शरणार्थीहरूको प्रभुत्व रहेकाले यस क्षेत्रमा उनीहरूकै परम्परा, रीतिरिवाज र रहनसहनको बढी प्रचलन देखिन्छ। तिब्बती भाषामा बौद्ध स्तूपलाई खासौचन महाको चैत्य भन्ने कुरा गोपाल वंशावलीमा पनि उल्लेख छ। त्यहाँ बस्ने लामाहरू जसरी माने घुमाई हिँडेको देखिन्छ, त्यो काठमाडौँ उपत्यकाका बौद्ध मार्गीहरूमा पाइने चलन होइन। अहिलेसम्म पनि त्यहाँ दलाई लामाको प्रतिनिधित्वको रूपमा एकजना लामा बस्ने गरेको पाइन्छ, जसलाई चिनिया लामा भनिन्छ। चिनिया लामाको छनौट प्रक्रिया बाबुबाट छोरामा जाने चलन छ। अहिलेसम्म त्यहाँ बस्ने लामाहरू चिनिया लामाको रेखदेख र अधीनमा बस्ने गरेको पनि पाइन्छ। यहाँ मानिसहरू माथिसम्म गएर चारैतिर घुम्न, हेर्न र हिमालयको पनि अवलोकन गर्न सक्छन्। बौद्धनाथ स्तूपाको चारैतिर बसेका बौद्ध मार्गीहरूको दैनिक जीवन, उनीहरूको रहनसहन, संस्कृति तथा परम्परा विषय ज्ञान हासिल गर्न त्यहाँ रहेको कुनै एउटा गुम्बालाई गई अवलोकन गर्नु उपयुक्त नै हुन्छ। हुन त त्यहाँ रहेका सबै गुम्बाहरूको बनोट, ढाँचा र सजावट एकै प्रकारको छ। गुम्बाको भित्री भागको गोरामा बुद्ध जीवनसँग सम्बन्धित जातक कथाहरू चित्रण गरिएका छन्। खास गरी यी चित्रहरूमा सुनौलो रङ बढी प्रयोग गरिएको पाइन्छ भने सिलिङको बुत्तामा विविध रङ प्रयोग गरेको पाइन्छ। बौद्ध परम्परा अनुसार पूजा कोठालाई एकदम सफा राख्ने गरेको पाइन्छ। एउटा सुविधा के छ भने कोही पनि व्यक्ति कुनै पनि बेला गएर त्यहाँ दर्शन गर्न सक्दछन्, तर त्यहाँको वास्तविक स्थितिको अनुभूति त्यहाँ हुने दैनिक पूजामा सम्मिलित भएपछि मात्र प्राप्त गर्न सकिन्छ। विभिन्न समयमा निर्माण भएका दरबारहरू, मन्दिर तथा गुम्बाहरूको मर्मत र सम्भार गर्न युनेस्को सहयोगमा नेपालले सन् 1978मा वर्ल्ड हेरिटेज कन्भेन्सनमा हस्ताक्षर गरेपछि सन् 1979मा उपत्यकामा 7 प्रमुख स्थानहरूलाई विश्व सम्पदा सूचीमा समावेश गरेका हुन्। युनेस्कोले यो सम्पदाहरूको संरक्षणमा सघाउ पुर्याउन अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई आह्वान गरे अनुसार विभिन्न देशहरूबाट सहयोग पनि प्राप्त भएको छ। विश्व सम्पदा सूचीमा परेका 7 प्रमुख स्मारकहरूमध्ये बौद्धनाथ पनि एउटा हो। उक्त स्तूपदेखि बाहिर भागमा भने यस्ता धराला अग्ला घरक्ष प्रशस्त बनेका छन् र यसले अप्रत्यक्ष रूपमा भए पनि बौद्धनाथ स्तूपा र सो क्षेत्रको वातावरणलाई केही मात्रामा भए पनि प्रतिकूल प्रभाव पारेको छ। पुरातत्व विभागले तोकेको मापदण्ड बमोजिम घर निर्माण गर्न नचाहनु पनि एउटा समस्या नै छ। वातावरण अनुकूल झ्याल ढोका नराख्नु, झ्यालहरूमा पनि काठको सट्टा ग्रिल बढी प्रयोग गर्नु, झिङ्गती अथवा टायलको बदलामा सिमेन्ट ढलान गर्नु, टप र ट्याङ्की लेभर निकाल्नु आदि प्रमुख छन्। घरको उचाइका सम्बन्धमा त झन समस्या जटिल नै छ। पुरातत्व विभागको स्वीकृति लिएर सोही मापदण्ड अनुसार घर निर्माण गर्छु भनी भने तापनि बनाउने बेला आफ्नो इच्छा अनुसार बनाएका उदाहरणहरू पनि पाइएका छन्। उक्त स्तूपको प्रदक्षिणा पथको चारैतिर खाली स्थानमा प्रशस्त मात्रामा रहेको ससाना पसलहरूले त्यहाँको वातावरणमा प्रतिकूल प्रभाव पारेको छ भने त्यहाँ आउने पर्यटकहरूको लागि धेरै नै असुविधा भएको तथ्य प्रष्ट छ। आज बौद्धनाथ स्तूपा काठमाडौँको एक महत्त्वपूर्ण आध्यात्मिक र सांस्कृतिक केन्द्र बनेको छ, जसले विश्वभरका तीर्थयात्री, पर्यटक र बौद्ध धर्मका अभ्यासकारहरूलाई आकर्षित गर्दछ। धन्यवाद।